पुग्नु पनि छ, हतार पनि भएको होला। मैले थोरै कुरा राख्छु। सर्वप्रथम खोटाङ जिल्लाका अध्यक्ष प्रताप राई र उहाँको नेतृत्वमा रहेको खोटाङ जिल्ला पार्टी समितिलाई पार्टीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले गरेको मेहनतको सम्मान पार्टीले गर्नेछ। उहाँहरूलाई पार्टीको तर्फबाट मेरो यो धन्यवाद। र यो चुनावी सभाका सभाध्यक्ष, पार्टीका महासचिव एवं प्रत्यक्षतर्फका उम्मेद्वार आरएन राईजी, समानुपातिक तर्फका आदरणीय उम्मेद्वार सीताराम राई, उमा चामलिङ र हाम्रो केन्द्रीय सदस्य गोपालजी, तपाई उपस्थित सम्पूर्ण खोटाङका आमा बुबा दाजुभाइ तथा युवा युवती र खोटाङ जिल्लाका सम्पूर्ण मतदाताहरूमा श्रम संस्कृति पार्टीको तर्फबाट जय माटोको अभिवादन। थुप्रै विषयवस्तुहरू साथीहरूले राखिसक्नु भएको छ। छोटोमा मैले भन्ने कुरा के हो भने यो चुनाव के कारणले यति छिटो आयो, 2 वर्ष पछाडि हुनुपर्ने। हामी 84को तयारीमा थियौँ। अमेरिकी युथ काउन्सिलका केही परिचालित खेतालाहरूले पर्दाभित्रबाट उचालेर सिंहदरबारमा आगो खोस्न लगाए हाम्रा युवा युवतीहरूलाई। अनि त्यो सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न बसेको सुरक्षाकर्मीले उसको धर्म पुरा गर्यो र त्यसैलाई हतियार बनाएर अमेरिकी काउन्सिलका केही नकचरा स्यालहरू ठुलो क्रान्ति गर्यौँ भनेर यो चुनावको हामी नयाँ भनेका छौँ भन्दै गाउँ गाउँमा हिँडेका छन्। यिनीहरू कसरी नयाँ हुन्? 5-7वटा सहकारी पोको पार्ने अपराधी कि नयाँ हो? 5वटा अदालतको मुद्दा छ, अनि बिगो पनि तिर्ने, धरौटी पनि तिर्ने, यो कस्तो नयाँ चरित्र हो? त्यसकारण पुराना भनिहरूकाले अपराध गरे भन्नेहरूले नयाँ भन्नेको ताल यो छ। तपाईँको चाहिँ एकपटक नो not again भनेर आएकाहरूले हतार हतार उपप्रधान तथा गृहमन्त्री खाए। कानुनमा के थियो थाहा छैन, 22 दिन त्यसैभरिका गिटी बालुवा बन्द गरे, 22 दिनपछि खोलियो। त्यहाँभित्रको रहस्य के थियो नेपाली जनताले थाहा पाउनु पर्ने कि नपर्ने? विषयवस्तुहरू यस्तै यस्तै छन्। अनि फेरि हामीलाई गाली गरे भनिदिन्छन्। अब कर्म सही गर्नु पर्यो नि। त्यसकारण जेनजी आन्दोलनलाई उकासेर हाम्रा कलिला भाइ भतिजा छोराछोरीहरूको कत्लेआम गराए। अनि तिनै जेनजीहरूले हाम्रो नेतृत्व गरिदेऊ, देशको नेतृत्व गरिदेऊ न भनेर ती मसियाहरूलाई जेनजीहरूले काठमाडौँको सडक सडकमा, गल्ली गल्लीमा, ठुल्ठुला प्रशासनिक केन्द्रहरूमा हाम्रा कलिला भाइ बहिनी छोराछोरीहरू खोज्न गए। त बाक्सिलाको जङ्गलमा लुक्ने लुते फ्याउरो जस्तो ओह्रारमा भागेर लुको, अनि अहिले झापा पुगेर देशको नेतृत्व गर्छु भन्छ। यस्ता स्यालहरूले, डोनाल्ड ट्रम्पका भरियाहरूले देशको नेतृत्व गर्न सक्दैन। यो कुरा साथीहरूले बुझ्न पर्छ। यो त्यसैभरिका देशभक्त राष्ट्रवादी युवा युवतीहरूले प्रचार गर्नुहोला। श्रम संस्कृति पार्टीको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा त्यसैभरिका राष्ट्रवादी देशभक्त प्रगतिशील युवा युवतीहरूलाई मतदान गर्न, अभियान चलाउन। अब कान कानमा प्रचार गर्न पाइन्छ, बाहिर मात्रै हो नपाउने। त्यसकारण अब चुनावी कर्ण युद्ध, कर्ण प्रचार अभियान सुरु गर्नुहोला। यो पार्टीको तर्फबाट मैले तपाईँहरूलाई अनुरोध गर्न चाहे। अनि तिनै स्यालहरू के भन्छन्? श्रम संस्कृति पार्टी एकथरी लाठीहरू जातीय पार्टी भन्दै बरबराउँछन्।
अथवा अर्क साम्पाङज्यूले भनेका कुराहरू सुन्थे होलान्। उनीहरू जस्तै स्याल बनाउन प्रयत्न गरे। मेरो पार्टीको श्रद्धेय अध्यक्ष, यो देशको सगरमाथाको, यो देशको भूगोलको, नेपाली धरा धरतीको भाषा, सभ्यता, संस्कृतिको रक्षा गर्ने, विविधताको एकता कायम गर्ने, साँच्चै पृथ्वीमा उत्रिएको पाटे बाघ हो, पाटे बाघ हो हर्क साम्पाङ। कुनै स्यालहरूले षड्यन्त्र नगरे हुन्छ। त्यो चाहिँ मोदीको टाङमुनि बसेर कहिलेकाहीँ आशीर्वाद लिन कुद्ने लोखर्केहरूले नअप्काए हुन्छ। त्यसो हुँदाखेरि हामीलाई थुप्रै घेराबन्दीहरू छन्। इतिहासको समीक्षा गर्नुपर्छ, इतिहासबाट सिक्नुपर्छ, वर्तमान बदल्नुपर्छ, भविष्यप्रति आशावादी हुनुपर्छ। त्यसकारण अहिले हामी वर्तमान बदल्ने अभियानमा छौँ, इतिहासबाट सिक्दैछौँ। श्रम संस्कृति पार्टीको अभियान यो हो। हामीले हिजो धेरैलाई विश्वास गर्यौँ, थुप्रै क्रान्तिका सपना बाँड्नेहरू, तिनका घरमा पैसा जल्दाखेरि तिनको समाजवादी क्रान्ति कुन चियानमा थियो? कुन चियानमा थियो? यिनी त जङ्गलमा डुल्ने बँदेल र पैसा जस्ता भए समाजवादी होइनन्। जनताको खेतमा बाँदर हुन्ने, राष्ट्रको ढुकुटीमा आफै बाँदर बन्ने। अनि म तपाईँहरूलाई अर्को अनुरोध गर्न चाहन्छु, तारा गनेर भोक मेटिन्छ? तारा हेरेर जमिनमा उत्पादन हुन्छ? त्यसकारण तारा हेर्न बन्द गर्नुहोस्, माटोतिर फर्किनुपर्छ। धरतीमा पसिना खर्चिनुहोस्, धरतीले मोती दिन्छ, तपाईँको जीवनलाई उन्नत बनाउँछ। हाम्रो धरतीमा श्रम पोख्यो भने लह लह मोती दानाहरू फल्नेछन्। तारा गन्न त्यसकारण छोड्नुहोस्। त्यसकारण पार्टीले केही उपाध्यक्ष नियुक्ति गर्दैछ। विद्वान हुनुहुन्छ, यो देशप्रति इमान्दार हुनुहुन्छ भने तारा छोडेर माटोमा आउनुहोस्, सिनियर उपाध्यक्ष बनाउने जिम्मा हामी लिउँला। त्यसकारण बौद्धिकता त जनताको खेतबारीमा पोखिनु पर्यो। हाम्रा सभ्यताहरू, हाम्रा धरातलहरूको, हाम्रा जीवनहरूको रक्षा हुने बाटोमा हिँड्नु पर्यो। त्यसो हुँदा अब रुखले शीतल दिन्छ भन्यो, यो पत्थरको पनि त्यो डाँठमा किरा लाग्ने रुख परेछ, त्यो हाँगा भाँचिएर समाज ध्वस्त भयो। त्यसकारण यस्तो यो उद्देश्य भन्दा पनि खतम रुख, त्यो बाँदर मात्रै पाल्ने रुख खोटाङको जनताले स्याहार गर्न बन्द गर्नुहोस्। यो मेरो अनुरोध हो। त्यसैभरिका जनताले गर्नु भए पनि हुन्छ। अब यो तपाईँहरूलाई थाहा छ, यो किराँत सभ्यताभित्र पनि मानिन्छ कि झैँ मानेको छु मैले, यो ग्रहण लागेको बेला शुभ कर्म गर्नु हुँदैन भन्छ, ग्रहण लागेको बेला हिँड्नु हुँदैन भन्छन्। त्यसकारण खोटाङका दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, सूर्यमा ग्रहण लागेको छ, केही खानु हुँदैन, हुँदैन। वैचारिक चेतनाले बुझ्नुहोस्, मगजको ठोका उगार्नुहोस्, अनि मात्रै हर्क साम्पाङलाई बुझिन्छ। मेरै गाउँमा जन्मेको, मेरै दाजु, फुपूको छोरो, मामाको छोरो, अनि हाम्रै राई पनि हो। त्यसकारण हर्क साम्पाङ जिन्दाबाद भन्नुभयो भने तपाईँ पनि अन्धकारमा हुनुहुन्छ। त्यो अँध्यारोबाट बाहिर निक्लिनुहोस्। मेरो आशयलाई कसरी बुझ्नुभयो? त्यसकारण म राजनीतिक चेतनाले बिउजिएको मान्छे हो। अघि यहाँ राजनजीले भन्नुभयो, राजन खनालजीले, एउटा पाहुन त आएछ त, गर्व गर्नुहोस्, सम्मान गर्नुहोस्, माया गर्नुहोस्। म त प्रतापजीलाई भन्छु, त्यो बाहुनको बच्चालाई तपाईँ किराँतीको सन्तान हो भने जिल्ला कमिटीमा समेट्नुहोस्। राजनीतिक चेतनाले बिउजिएको बाहुनको छोरा हो राजन खनाल। यो मेरो अनुरोध हो। अनि यो जातिवादी भन्नेलाई तिनै राजन खनालले पढाउनेछन्, क्रान्ति के हो सिकाउनेछन्। थुप्रै खसालेहरू अनि बिउजेलान्, ती निन्द्रामा छन्। होइन भने एउटा तब्का बिउजिनलाई अहिले हाम्रा छोराछोरी, भाइ भतिजा, भाना भान्जा दुबईमा, कतारमा, बहराइनतिर अलिअलि बिउजिँदैछन्, अलिअलि बिउजिँदैछन्। हामीले त्यही दिन यो देशमा आउँछ भने हो। हर्क साम्पाङजीले त्यसैका निमित्त 13 वर्षदेखि लडिरहनु भएको छ। गद्दारहरूले, यहाँ समाजवादी भन्नेहरूले ल्याप्चे लगाए संसदमा व्याख्यात्मक टिप्पणी भनेर कुर्लिन्छन्। हिजो जम्बो जेटका दुई पाइलट भने प्लेन बिचैमा क्र्यास हो, हो कि होइन? अहिले अनि रेल भनेर हिँडेका छन्, 22वटा डब्बा छन्, ती 22वटा भिरमा खस्नेवाला छन्। अनि टोलाएर आकाशतिर हेर्ने गल्ती खोटाङले नगर्नुहोस्, म फेरि पनि अनुरोध गर्न चाहन्छु। त्यसकारण अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा दिनुहोला। घर छेउमा सिक्रे रुख पाल्नुभयो भने तपाईँको भकारीको धान पनि तपाईँहरूले सत्यनाश गर्नेछ। त्यसो भएर भात खानु छ भने यी कुरामा सचेत हुनुहोस्। मैले भन्न चाहेको कुरा के हो भने हाम्रा नेपालीहरू 15 देखि 20 लाख असुरक्षित हुने दिशामा छ। यो यिनीहरूकै उपहार हो। अब के आशीर्वाद भन्नुहुन्छ? यिनै पुराना समाजवादी भन्नेहरूको उपहार हो त्यो। कमाउन गएको तडपिएर बेहोस भएर मुर्छा परेर हाम्रा चेली दिदीबहिनीहरू रुँदै भिडियो हालिराखेका छन्। कसले ल्याउने? त्यसकारण तपाईँ हामीले संयमतापूर्वक सोच्नुपर्छ। मैले कसैको आलोचना गरेको होइन, उनीहरूले गरेका व्यवहारमाथि श्रम संस्कृति पार्टीको नेतृत्वको तर्फबाट प्रश्न सोधेको हो। त्यो प्रश्नको उत्तर त्यहाँभित्रका साथीहरूले पनि गहिरो गरी खोज्नुहोला। मान्नुहोस्, अब इरानका राष्ट्र प्रमुख खमेनीले आफ्नो राष्ट्रप्रति, आफ्नो धरतीप्रति गरेको इमान, जनताप्रति गरेको समर्पण अपराध थियो। अनि साम्राज्यवादले राति राति षड्यन्त्र गर्यो ब्वासोले जस्तो। त्यसकारण दलाल पुँजीवाद र साम्राज्य एजेन्ट साम्राज्यवादी।
या मेरा दाईहरूले या जीवित भए मेरा हजुरबाले समाउने एउटै मात्रै नेता हो, त्यो भनेको श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ हो। यति कुरा बुझिदिनु भयो भने यहाँहरूले मेरो कुरा बुझ्नुभयो भन्ने लाग्छ। तपाईँहरूको समय अब अरू बर्बाद गर्दिन, थाक्नु भएको छ, टाढा टाढा जानु छ। त्यसकारण एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, एमसीसीका दलालहरू पत्ता साफ, एमसीसीका दलालहरू पत्ता साफ, सबै खाले असमान सन्धिहरू खारेज गर। जय देश, जय माटो, जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टी। धन्यवाद, समय दिनुभयो, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।